आछाम केन्द्रबिन्दु भएर भूकम्पको धक्का। बिहान 6:33 4.5 म्याग्निच्युडको भूकम्प गएपछि आछाममा मानिसहरू निस्किए रोड बाहिर। कति क्षति भयो त यसको पुरा जानकारी। आन्दोलन सुरु नहुँदै वाद विवादमा राजावादी विरुद्ध समाजवादी मोर्चाले 1 लाख मानिसहरू रोडमा उतार्ने जिकिर। सिंहदरबारमै अड्किएका स्थानीय तहका 101 विवादका कारणले जनतामा परेको असर के त? प्रहरी महानिरीक्षकमा दीपक थापा नियुक्त। को हुन् त दीपक थापा? नियुक्त भएको 24 घण्टामै गरे यस्तो घोषणा। राजावादीहरूमा हलचल। आछाम केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युडको भूकम्प गएको जिकिर। आइजिपी थापाको प्रहरी यात्रा केपी ओलीदेखि केपी ओलीसम्म चुनौतीको चाङमा। प्रचण्डको गम्भीर आरोप, राजाहरूले विदेशमा वेश्यालयमा गएर नेपालको बेइज्जत गरे, राजा पुनर्स्थापना गर्ने जनआन्दोलन सुरु नहुँदै लफडा। तिर फर्किएका ओली देउवा र प्रचण्डबीच गम्भीर छलफल। राजावादीको आन्दोलनले तीन नेतालाई गरायो एकै ठाउँ। राजा फर्काउन नवराजले अगाडि सारिएपछि रिसाई राजेन्द्र लिङ्गदेनदेखि कमल थापासम्म। प्रधानमन्त्री मोदीको टिप्पणीपछि चीनले भन्यो ड्रागन हात्ती नृत्य। चलचित्र अन्जिलाको मुनाफाबाट कप्तान सुब्बाको घर बनाइने। आइजिपी कुँवरसँगै बिदा भए 8 वरिष्ठ अधिकृत। चर्चामा काङ्ग्रेस माओवादीको सरकार। एमाले भन्यो सम्भव छैन। को हुन् नेपाल प्रहरीका नयाँ आइजिपीमा नियुक्त दीपक थापा? राजावादीहरू जुरुक्क उठेको बेला किन चल्यो सरकार ढल्ने हल्ला? के सरकार ढल्ने आँटेको हो त? एमाले र माओवादी मिल्छन् कि काङ्ग्रेस र माओवादी? यसको पुरा जानकारी। विवादित बसन्त बहादुरको विदाई, 80,000 फौजको नयाँ कमान्डमा थापालाई अनेकौं चुनौती। आज 6वटा संसदीय समितिको बैठक बस्दै यस्ता छन् कार्यसूची। सेवा प्रवाह सुशासनको अवस्था प्रभावकारी होला। अधिकांश क्याम्पसमा सोभियो निर्वाचन। आज आरआर क्याम्पसमा मध्यरातमा भयो तालाबन्दी। र सर्वोच्चको आदेश, ऊर्जा मन्त्रालयको निर्णय तत्काल कार्यान्वयन नगर्नु। आज अधिकांश क्याम्पसमा सोभियो निर्वाचन हुँदै विश्वविद्यालय क्याम्पसमा चैत्र 8 गते हुने। बुटवल गोरुसिंहे चन्द्रोटा सडक विस्तार धमाधम। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। अब भने पुरा समाचार। आसामको बटुलासेन आसपास केन्द्रबिन्दु भएर मंगलबार बिहान 6:33 बजे स्थानीय म्याग्निच्युड 4.3 को भूकम्प गएको छ। नेपाल भूगर्भ विभाग राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार यो भूकम्प सुदूरपश्चिम क्षेत्रमै महसुस गरिएको थियो। हालसम्म कुनै ठूलो क्षति वा मानवीय हताहतको जानकारी नआएको जनाइएको छ। नेपाल भूकम्प प्रवृत्त क्षेत्रभित्र पर्ने भएकाले यहाँ साना प्रकम्पहरू जाने क्रम जारी रहन सक्ने विज्ञहरूले बताएका छन्। भूकम्पको थप विवरण सङ्कलन भइरहेको केन्द्रले जानकारी दिएको छ। यस्तै राज संस्था पुनर्स्थापनाको उद्देश्यसहित पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा गठन गरिएको संयुक्त जनआन्दोलन समिति सुरुमै विवादमा परेको छ। राजावादीलाई गोलबद्ध गरेर एकीकृत आन्दोलन हाँक्न समिति बनाइएको दावी गरिएको छ, तर समितिमा राखिएका कतिपय सदस्यले त्यसप्रति असहमति जनाएका छन्। पञ्चायतकालीन नेता तथा राष्ट्रिय पञ्चायतका अध्यक्ष रहिसकेका 86 वर्षीय पूर्व पञ्च सुवेदीलाई आन्दोलनको नेतृत्व दिएकोमा राज संस्थाको वकालत गर्ने र त्यसको जनपरिचालन वर्षौंदेखि गर्दै आएका राजनीतिक दलमा असन्तुष्टि देखिएको छ। सुवेदी पूर्व पञ्चायत कालभरि चर्चामा रहेका राजनीतिज्ञ हुन्। उनी पटक पटक मन्त्री समेत भएका थिए। सुवेदी नेतृत्वको 11 सदस्यीय समितिमा सदस्य राखिएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाले असन्तुष्टि जाहेर गरेका छन्। राप्रपा र राप्रपा नेपाल राष्ट्र संस्था पुनर्स्थापनाको मुद्दा उठाउँदै आएका दल हुन्। व्यवसायी दुर्गा परसाई हाबी भएर जनतामा स्थापित राजनीतिक दललाई किनारा लगाउन पूर्व पञ्चलाई आन्दोलनको नेतृत्व दिएको दुवै दलको बुझाइरहेको छ। समितिमा सदस्य राखिएका पूर्व मन्त्री केशर बहादुर विष्टले पनि पदमा नबस्ने जनाएका छन्। आन्दोलनप्रति मेरो विमति छैन, तर त्यसका लागि कुनै समितिमा बस्नुपर्छ भन्ने होइन। कान्तिपुरसँग कुराकानीमा उनले हिजो बताएका हुन्। बैठकमा म पुग्दा समिति बनिसकेको रहेछ, मलाई नराख्नुहोस् भनेर आएको छु। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सुवेदीको नेतृत्वमा समिति बनाउँदा आफूहरूसँग छलफल नगरिएको बताएका छन्। संयुक्त जनआन्दोलन समिति घोषणा भएको मैले समाचारबाट थाहा पाएँ, म त्यहाँ उपस्थित छैन, कान्तिपुरसँग उनले बात गरेका छन्। राजसंस्था मान्यहरूको बैठक गरौँ भन्ने खबर आएपछि प्रतिनिधि पठाएको थियो, तर हाम्रा प्रतिनिधिसँग पनि सरसल्लाह नगरिकन समिति घोषणा गरिए।
पार्टीको तर्फबाट अध्यक्ष हेमजङ गुरुङ र प्रदीप उदयलाई उक्त बैठकमा पठाइएको थियो। छलफलको प्रक्रियामै सामेल नभएको समितिमा बस्न नसक्ने लिङ्गदेनको भनाइरहेको छ। राप्रपाले मंगलबार कार्यसम्पादन समितिको बैठक बोलाएको छ। पार्टीले आधिकारिक निर्णय त्यहीँबाट हुने नेताले बताएका छन्। सुवेदी नेतृत्वको समितिमा सदस्य रहेकी विश्व हिन्दू महासंघकी अध्यक्ष अस्मिता भण्डारी आन्दोलनको नेतृत्व गर्ने साझा मानिसहरूको खोजी भएको र त्यही क्रममा सुवेदीलाई ल्याइएको बताइन्। उहाँको नेतृत्वमा जान प्रयास सबैको स्वीकारोक्ति देखिएपछि नै समिति घोषणा गरिएको छ। उनले भनिन्, यो नै पूर्ण होइन, छलफल पछि थप छलफल गरेर समितिलाई अझ परिपक्व बनाएर लैजाने कुरा भएको छ। समितिमा बैठक बसेर आन्दोलनको कार्यक्रम तय गर्न बाँकी रहेको उनले बताएका छन्। सुवेदीको संयोजकत्वमा गठित जनआन्दोलन निर्देशक समितिको सदस्यमा किशोर बहादुर विष्ट, दुर्गा परसाई, पशुपति शमशेर राणा, कमल थापा, प्रकाश चन्द्र लोहनी, राजेन्द्र लिङ्गदेन, अस्मिता भण्डारी, रमा सिंह र हरिबहादुर बस्नेत रहेका छन्। रविन्द्र मिश्र समितिको सदस्य सचिव बनाइएका छन्। धवल शमशेर राणालाई आन्दोलन परिचालन समितिको संयोजक तोकिएको छ। दिल्ली बजार स्थित भोजन गृहमा सोमबार अपराह्न भएको राजावादीहरूको जमघटमा लिङ्गदेन थापा अनुपस्थित रहेका थिए। संयुक्त जनआन्दोलनमा पार्टी या समूहको नभई राष्ट्रिय झण्डामा गर्ने निर्णय गरिएको समितिका संयोजक सुवेदीले जानकारी दिएका छन्। सरकारले नेपाल प्रहरीको महानिर्देशक आइजिपीमा एआइजी दीपक थापालाई नियुक्त गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले एआइजी थापालाई 31औं आइजिपीमा नियुक्त गरेको छ। आइजिपी बसन्त बहादुर कुँवरले सोमबार रातिबाट 30 वर्ष सेवा अवधिका कारणले अनिवार्य अवकाश पाएसँगै थापालाई उक्त पदमा नियुक्त गरिएको छ। थापालाई कमान्ड चार्ज बुझाएर आइजिपी कुँवर सोमबार बिदा भए। कुँवरको अवकाशसँगै प्रहरी प्रधान कार्यालयमा नयाँ आइजिपी थापालाई मंगलबार बिहान औपचारिक स्वागतको तयारी गरिएको छ। 31औं आइजिपीलाई मंगलबार नै गृह मन्त्रालयमा दर्जानी चिन्ह प्रदान गरिनेछ। सरकारले एआइजी थापालाई नियुक्त गर्नुअघि आइजिपी कुँवरलाई गृह मन्त्रालयले विदाई गरेको थियो। त्यसैगरी प्रहरी प्रधान कार्यालयले पनि कुँवरलाई विदाई गरेको थियो। आइजिपीबाट विदा हुने क्रममा कुँवरले सबैलाई धन्यवाद दिएका छन्। प्रहरी संगठनमा 3 दशक अवाञ्छित सेवाबाट आज सोमबार प्रहरी महानिरीक्षकको पदबाट सेवानिवृत्त हुँदैछु। नेपाल प्रहरी जस्तो गौरवशाली संगठनको सदस्य भए देश र जनताको सेवा गर्ने अवसर पाएकोमा गौरवान्वित छु। सेवाबाट अवकाश हुन लागेको क्षणमा नेपाल सरकार, आम नेपाली नागरिक र समस्त नेपाल प्रहरी संगठनप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्छु, उनले धन्यवाद पत्रमा भनेका छन्। आफ्नो कार्यक्रममा औसत बिताएका कुँवरले संगठनमा सकेसम्म कसैलाई पनि अन्याय नगरेको टिप्पणी गरी संगठनको मापदण्ड सकेसम्म पालना गरी सकेसम्म अन्याय गर्ने वातावरण गरिन उनले बताएका छन्। सबैभन्दा बढी उच्च तहमा नेता र कर्मचारीमाथि अनुसन्धान भएको थियो। नेपाल प्रहरीले गरेको अनुसन्धानमा राजनीतिक दलहरूका नेता कार्यकर्ताले जसले नै होडबाजी गरे त्यसपछि आइजिपी कुँवर छायामा परेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवासको जग्गा किर्ती अनुसन्धान, राजनीतिक लहरो जोडिएको सुन प्रकरण, बाँसबारी छालाजुत्ता जग्गा प्रकरण, सेन्चुरी बोइङ ठगी प्रकरण, सेरा दरबार जग्गा अनुसन्धान, बालमर्दी जग्गा प्रकरण जस्ता हालका चर्चामा आएका राजनीतिक व्यापारीहरूको लहरो जोडिएको अनुसन्धानको पालामा भएको थियो। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनतालाई फेरि रैती बनाउने कोसिस भइरहेको बताएका छन्। प्रचण्डले गम्भीर आरोप राजालाई लगाउँदै राजाहरूले विदेशमा वेश्यालयमा गएर नेपालको बेइज्जत गरेको जिकिर गरेका छन्। विभिन्न काण्डहरू घटाउने र नेपालको बेइज्जत गर्ने गरी विदेशमा गएर वेश्यालयमा पसेको उनले दावी गरेका हुन्। संवैधानिक राज संस्था पुनर्स्थापनाको माग गर्दै राजावादी पक्षधरहरू सक्रिय बनेपछि तीनतिर फर्किएका प्रमुख दलका शीर्ष नेताहरू सघन छलफलमा जुटेका छन्। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच गम्भीर छलफल भएको छ। सोमबार प्रधानमन्त्री ओलीले देउवा र प्रचण्डसँग छलफल गरेका छन्। सोमबार बिहान छलफल गरेका यी तीन नेताको बीचमा दिउँसो फोनमा समेत संवाद भएको थियो। साथै सोमबार साँझ समेत यी तीन नेताबीच भेटघाट तय भएको थियो, तर प्रचण्डको साँझको भेटघाटमा पुगेनन्। प्रधानमन्त्री ओली निवास बालुवाटारमा ओली र देउवाबीच मात्रै भेटघाट भएको थियो। पछिल्लो समय राजावादीको सक्रियता बढेसँगै त्यसलाई कसरी प्रतिवाद गर्ने भन्नेमा नेताहरूले छलफल चलाइराखेका छन्। अहिले सडकदेखि सदनसम्म राजावादीहरू सक्रिय भएका छन्। बालुवाटार स्रोतले भने पूर्व राजाले राजसंस्था पुनर्स्थापनाका लागि अपिल गरेदेखि राजावादीहरूले केही न केही गरिरहेका छन्। त्यसै विषयमा नेताहरूबीच छलफल भेटघाट भइराखेको छ। राजसंस्था कुनै हालतमा नफर्किने भन्दै ठूला राजनीतिक दलका नेताहरूले सार्वजनिक रूपमा प्रतिवाद गर्दै आएका छन्। साथै पार्टी बैठकबाट त्यसलाई प्रतिवाद गर्नेदेखि पूर्व राजा ज्ञानेन्द्र शाहलाई बढी चुरीफिरी नदेखाउन प्रमुख दलका नेताहरूले चेतावनी समेत दिइरहेका छन्। यसैबीच एमाले मुलुकमा अलोकतान्त्रिक दिशामा फर्काउने प्रयास स्वीकार्य नहुन नसक्ने निष्कर्ष निकालेको छ। एमाले केन्द्रीय सचिवालयको विशेष प्रस्ताव पारित गर्दै प्राप्त उपलब्धिलाई अस्वीकार गर्ने, एकहोरो नकारात्मक भाष्य निर्माण गर्ने, जनता र राष्ट्रको मनोबल खस्काउने जस्ता गतिविधि स्वीकार्य नहुने जनाएको छ। सोमबार बसेको एमाले सचिवालयको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले विकसित समसामयिक राजनीतिक विषय र सरकारको काममा जानकारी गराएका थिए। मुलुकमा पक्षगामी दिशातर्फ फर्काउने कुनै पनि प्रयास सफल हुन सक्दैन भन्ने कुरा प्रष्ट छ। लोकतन्त्र स्थापनापछि छोटो समयमा नेपालले महत्त्वपूर्ण प्रगति हासिल गरेको छ। सशस्त्र द्वन्द्व, लामो संक्रमणकाल र भूकम्प लगायतका अनेकौं प्राकृतिक विपत्तिको बीचमा पनि भौतिक पूर्वाधार, सामाजिक क्षेत्र, जनताको जीवनस्तर, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतको क्षेत्रमा नेपालले हासिल गरेको उपलब्धि महत्त्वपूर्ण छन्। गर्नुपर्ने कामहरू धेरै बाँकी छन् तर उपलब्धिलाई अस्वीकार गर्ने, एकहोरो नकारात्मक भाषा निर्माण गर्ने, जनता र राष्ट्रको मनोबल खस्काउने वा एवं त्यसैको बहानालाई मुलुकमा अलोकतान्त्रिक दिशामा पछाडि फर्काउने प्रयास स्वीकार हुन सक्दैन उनले बताएका छन्। उता राजनीतिमा नेपालको दुई विषयले सरगर्मी बढेको छ। पहिलो राजा फर्काउने कि गणतन्त्र जोगाउने, दोस्रो हो सरकार ढलाउने कि जोगाउने। नेपालका अन्तिम राजा ज्ञानेन्द्र शाहलाई फेरि राजगद्दीमा विराजमान हुने रहर जागेपछि प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा 6 फागुनमा शुभकामना सन्देश जारी गर्दै हामीलाई साथ दिनुहोस् भन्ने नभन्दै राजावादीहरू सडकमा आएका छन्। फागुन अन्तिम साता पोखरादेखि त्रिभुवन विमानस्थल अवतरण हुँदा हजारौंको संख्यामा राजावादी सडकमा निस्के। यो भिड राजावादीकै हो कि सरकारका दलहरूप्रतिको वितृष्णा पोख्ने सडकमा आएका हुन्? छुट्टा छुट्टै विश्लेषण भइरहेका छन्। पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनीदेखि केशर बहादुर विष्ट लगायतका एक ठाउँमा जुटाएर पञ्चायतकालीन नेता नवराज सुवेदीले राज संस्था फर्काउने अभियानको घोषणा गरिसकेका छन्। 86 वर्षीय सुवेदी राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलनका समितिका संयोजक हुन्। समितिमा अस्मिता भण्डारी, कमल थापा, दुर्गा परसाई, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र, रमासिंह लगायतका सदस्य रहेका छन्। राजावादीहरू एकाएक सक्रिय हुन थालेपछि गणतन्त्रवादी भनिएका दलहरू एमाले, काङ्ग्रेस, माओवादीलाई गणतन्त्र जोगाउने चिन्ता छ। अहिले राजावादीहरूप्रति प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कडा रूपमा प्रस्तुत भइराखेका छन्। तर संयोग के भयो भने यी राजावादीका कारणले काङ्ग्रेस, एमाले र माओवादी नजिक नै वातावरण बनेको छ। मूर्त रूप लिन सक्ने वा लिँदैन अहिले नै भन्न सक्ने अवस्था त छैन। तर तराई मधेस जागरण अभियान लिएर मधेस झरेका प्रचण्ड राजावादी सक्रिय भएको र व्यवस्थामा नै सङ्कट परेको भन्दै अभियान नै स्थगित गरेर काठमाडौँ फर्के। यही कारणले काङ्ग्रेस माओवादी नेताबीच भेटबाट अवसर जुटेको छ। प्रचण्डले गणतन्त्रवादी एक भएर अगाडि बढ्ने सल्लाह भएको संसदमै बताइसकेका छन्। प्रचण्डको भनाई सार्वजनिक भए लगत्तै देउवा र प्रचण्डबीच टेलिफोनमा संवाद सुरु भएको छ। काङ्ग्रेस, माओवादी, केन्द्र एकीकृत समाजवादी र अन्य दलको दोस्रो तहका नेताहरूबीच मुलुकको पछिल्लो अवस्थाबारे भेटेरै छलफल भइराखेको छ। माओवादी नेताहरू राष्ट्रिय सरकार बन्नुपर्ने कुरामा मुखर हुन थालेका छन्। माओवादी सांसद लेखनाथ दाहालले आइतबार गणतन्त्र पक्षधरको सरकार बन्ने ढोका खुलेको बताएका हुन्। राजनीतिक खिचडी पाक्न थालेको हल्ला चलेपछि काङ्ग्रेस र एमालेका नेताहरूले खण्डन त गरेका छन्, तर एमाले भने काङ्ग्रेसले सोध्न थालेको छ। हल्ला चलेपछि काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले पनि वर्तमान गठबन्धन नै राष्ट्रिय सहमतिको सरकार भएको तर्क गरेका छन्। मुलुकको स्थायित्वको लागि वर्तमान सरकार गठन भएको र त्यसलाई तोडेर नयाँ सरकार गठन गर्ने विषयमा कुनै छलफल नभएको दावी उनले गरेका छन्। तर यो औपचारिकताका लागि भनाइ आएको छ। एमाले प्रमुख सचेतक महेश बरौतलाले पनि वर्तमान सरकार परिवर्तन हुने कुनै पनि सम्भावना नरहेको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा सोमबार सञ्चारकर्मीसँग कुराकानी गर्दै बरौतलाले दुई ठूला दलका साथै अन्य केही दल मिलेर बनेको वर्तमान सरकार नै राष्ट्रिय सहमतिको आधार बनेको सरकार भएकाले सरकार परिवर्तनको कुनै गुन्जाइस र सम्भावना नरहेको दावी गरेका छन्।